विशेष गरी जुन चाहिँ नगरपालिकामा हाम्रो जुन चाहिँ हाउसिङ अरूको जुन चाहिँ गरिबीहरूलाई मतलब घरहरू डिस्ट्रिब्युसन गरिएको छ र डिस्ट्रिब्युसनको आधारमा मतलब हामीले को को गरिब छ, को कोलाई घरको आवश्यकता छ, यो विषय लिएर भिजिट गर्दैछौँ र जति सक्दो हुन्छ हामी उहाँहरूको घर बनाइदिने पक्षमा छौँ।
र अहिलेसम्म कुनै त्यस्तो जिम्मेवार घर भेट्नुभयो जो अहिलेसम्म बनि नै सकेको छैन, मान्छे झोपडीमा बसिरहेको छ, त्यस्तो घरको के कति आँकडा पाउनु भएको छ?
म्याक्सिमम् छ, म्याक्सिमम् छ। र पनि हामीले चाहिँ कसलाई चाहिँ मतलब फर्स्ट प्रायोरिटी दिनुपर्ने, पहिला हामीले कसको बनाइदिनु पर्ने, त्यसलाई हामीहरू प्रायोरिटी दिनुको लागि चाहिँ आज निरीक्षण गर्दैछौँ। निरीक्षण गरेको बाबत सायद हुनसक्छ हामी यो कामलाई मतलब भोलि पर्सिदेखि नै हामी यसलाई प्रोग्रेसमा ल्याउँछौँ।
लगभग कति घर बनाउने योजना राख्नु भएको छ यस वर्षमा?
हामीलाई मतलब इयरली गर्दाखेरि टोटल हामीलाई 2200 घर सेङ्सन भएको छ र म्याक्सिमम् सबैको घर बनिन्छ। तर यहाँ चाहिँ हाम्रो मान्छेमा चाहिँ के छ भन्दाखेरि मेरो पहिला, मेरो पहिला भन्ने प्रगति छ र हामीले कसलाई पहिला दिनुपर्ने, जसलाई निडीलाई जरुरत छ हामी पहिला त्यसलाई दिन्छौँ। घर हामी सबैको बनाउँदैछौँ।
घरको अलावा अरू के के यस्तो प्रकार प्रोजेक्टहरू छ जो वार्डमा गर्न चाहनुहुन्छ?
अब घरको अलावा जस्तो अहिले टोइलेटहरू छ र कम्युनिटी टोइलेटहरू छ, मिरिकमा कम्युनिटी टोइलेटहरूको कमी छ र यो हाम्रोमा कतिवटा सुरेज लाइनहरूको कमी छ। यदि टोइलेटहरूको अभाव छ र उहाँहरूको जमिनहरू छ, टोइलेट कसैको असुविधा छ, त्यो टोइलेट पनि हामी बनाइदिन्छौँ।
कुन चाहिँ योजनाबाट घरहरू बनिरहेको छ अहिले?
यो अर्बन पुवर मतलब घरको मतलब उसमा हुन्छ र जसको जमिनहरू छैन र म्युनिसिपालिटीमा यताउता बसिरहेको छ, होमलेस छ, यसको लागि पनि हामीले 150 घरको लागि, 150 फ्यामिलीको लागि यसको लागि पनि हामी घर बनाउँछौँ।
यसको लागि जमिन तय गरिसक्नु भएको छ नगरपालिकाले?
अब यसको लागि चाहिँ हामीले जमिन तय गरेको छौँ। पहिला हामी मिरिकमा होमलेस कति छ, होमलेस जसको मतलब जग्गा जमिनहरू छैन, यहाँनिर बासिन्दा मात्रै छ, उहाँहरूको लागि पनि हामी गरेर तर कति फ्यामिली हुन्छ त्यसको लागि हामी प्रपोजल गभर्मेन्टसँग पठाउँछौँ।